पुरै भिड छ है, धमिलो पहाडले चाहिँ फाडिसकेको छ। हाम्रो कथा छ अरे क्या यो भित्र, म पनि आजै हेर्दैछु है। डल्ले पिक्चर हेर्नु आएको, ठिक छ? पिक्चर हेर्नु आएको हो कि होइन भन त? यसले पिक्चर हेर्छु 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 भनेर चाहिँ म चाहिँ आज यसलाई पिक्चर हेर्नु आएको। उहाँको यो पालि क्लास 7को है फिस है, क्लास 7को किताब खाता चाहिँ उहाँले गरिदिन्छु भन्नुभयो क्या। अनि प्रड्युसर सरलाई एकछिन यहाँ सञ्जीव सरलाई निम्ताउन चाहन्छु।
मैं हाथ जोड़ती हूँ सर।
डल्ले रुँदो रहेछ कि के भयो अरे भाइ? मन दुख्यो अरे पिक्चर हेरेर। उहाँले चाहिँ भाइको डल्ले है, फिसदेखि लिएर तपाईँको ड्रेसदेखि लिएर किताबहरू उहाँले जे जति लाग्छ गर्नु अब। ल एकदम आज ठिक छस्? बास डल्ले चाहिँ आज डल्ले पिक्चर हेर्नु आएको, ठिक छस्? पिक्चर हेर्नु आएको हो कि होइन भन त? यसले पिक्चर हेर्छु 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 भनेर चाहिँ म चाहिँ आज यसलाई पिक्चर हेर्नु आएको। अनि पिक्चर हेर्नु सँगसँगै कुन पिक्चर हेर्नु आएको? धमिलो पहाड। कुन चाहिँ अरे? धमिलो पहाड होइन? धमिलो पहाड अस्तिदेखि यसले हेर्छु हेर्छु भनेर चाहिँ यसलाई पिक्चर हेर्नु ल्याएको है। पिक्चर सँगसँगै अझै एउटा सरप्राइज छ है। देख्नुहुँदैछ कालिम्पोङमा अहिले धमिलो पहाड लागिरहेको छ यहाँनिर है। एकदम भिडभाड चलिरहेको छ मुभी होइन। अब इन्डियाभरि नै राम्रो चल्दैछ क्या मुभी। अनि हाम्रो कथाहरू छ यसमा है। अन्त आज चाहिँ डल्लेलाई, यसलाई पिक्चर हेर्नु ल्याएको है। पिक्चर हेर्नु सँगसँगै अरू एउटा छ सरप्राइज छ, अहिले देखाउँछु है। अब यहाँ छ हाम्रो डाइरेक्टर साहब पनि आउनु भएको छ। अहिले म डाइरेक्टर साहबलाई पनि डाइरेक्टर प्रोड्युसर सर, प्रड्युसरलाई पनि भेटाउने छु। सर यहाँनिर यहीँ भाइ नानी यो बिचरा है। अनि सरले आज बोलाउनु भएको थियो है। यहाँ यो पढ्दै गर्ने चाहिँ यो हो स्टुडेन्ट। कति क्लास पढ्दैछ त? 7 पढ्दैछ है। यसको चाहिँ अब मैले भनेको थिएँ नि अस्ति, अनि त्यसले गर्दाखेरि उहाँको चाहिँ आमा पनि बोल्नु सक्दैन है, उहाँ पनि यो मात्रै घरमा। अन्त अब स्कुल बुझ्यो, स्कुल चाहिँ यो पढ्दै 7 पढ्दैछ हो। 7। अनि सरले चाहिँ आज, प्रड्युसरले चाहिँ अब यहाँनिर बोलाउनु भएको थियो है मुभी हेर्नु पनि। तँलाई हेर्नु मन परिरहेको थियो? हँ? यसले अस्तिदेखि धमिलो पहाड हेर्छु, धमिलो पहाड हेर्छु भन्दै थियो कि, ल त लानु न भन्दा आज चाहिँ लिएर आएको यसलाई धमिलो पहाड हेर्नु। पिक्चर पनि हेर्नु आएको हो है। ल अहिले हेर्नुपर्छ ल। खुसी भइरहेको छ हेर्नु नि, यो धमिलो पहाड हेर्नु ल्यायो भनेर। पुरै भिड छ है, धमिलो पहाडले चाहिँ फाडिसकेको छ। हाम्रो कथा छ अरे क्या यो भित्र, म पनि आजै हेर्दैछु है। हाम्रो स्टोरी छ अरे है, एकदमै दामी छ भन्छ है। लोकल मुभीले पनि अब यत्तिको चाहिँ अब हाउसफुल क्या। अब अझै यहाँ त कालिम्पोङमा टाउन हलमा लागेको छ, दार्जिलिङ, मिरिक है, खरसाङ, तपाईँको सबै जग्गा लागेको, सिलगढीतिर है, बाहिर इजरायलहरूले पनि डिमान्ड गर्दैछ अरे क्या मुभी। हेर्नु मान्छेको भिड हो, यस्तो क्रेज छ। कालिम्पोङमा चाहिँ आज लास्ट हो, तर अर्को स्याटरडे सन्डे पनि लाउने भन्दैछ। अब चाहिँ एकछिन पछि मुभी स्टार्ट छ है। खासमा चाहिँ डल्लेलाई यहाँ ल्याउनुको रिजन चाहिँ के छ भने, अस्ति मलाई धमिलो पहाडले इन्भाइट गरेको हुन्थ्यो है नि, उहाँले भन्नुहुँदै थियो के कसो लाग्छ फिसहरू भन्नुहोस् है तपाईँको भन्दै थियो। मैले होइन, मलाई फिस पर्दैन है, मलाई पैसा दिनु पर्दैन, हाम्रै जग्गाबाट यस्तो राम्रो मुभी आउँदैछ त किन होइन, अब अरूहरूलाई त मैले सपोर्ट गरिरहेको छु भने why not भनेर। तर एउटा काम गरिदिनुहोस् है भने, डल्लेको घरमा चाहिँ डल्लेको आमा मुख लाग्दैन, तपाईँहरूले देखिरहनु भएको छ। डल्ले होइन यस्तो छ, तर पनि काम हल्का फुल्का गर्छ। भाइ चाहिँ क्लास 7 पुगेको छ है, र भाइको खाता किताबको लागि चाहिँ तपाईँले गरिदिनुहोस् न भन्दा एकदम खुसी भन्नुभयो क्या प्रड्युसर सर। र आज उहाँले सरप्राइज डल्लेहरूलाई पनि बोलाउनु भएको छ है, र उहाँले खाता किताबहरू चाहिँ मेरो तर्फबाट भनेर भन्नुभएको छ है। र मुभी पनि हेरेको छ, डल्लेले पनि मुभी हेर्छु हेर्छु भन्दै थियो, डल्लेहरूलाई मुभी पनि हेर्नु ल्याएको है। अन्त त्यही हो, खाता किताबहरू चाहिँ प्रड्युसरले किनिदिन्छु भन्नुभएको छ है। नानीको एजुकेसन इम्पोर्टेन्ट हो नि त होइन, त्यो प्रकारले हेल्प गरिदिनुहोस् न, मलाई 1 रुपियाँ पनि दिनु पर्दैन है, म जसरी नै अब आइदिन्छु होइन, म अनि उयो पनि गरिदिन्छु भनेर चाहिँ म आज आएको यहाँनिर है। अब केही क्षणमा चाहिँ हामी भित्र पस्छौँ है। क्लास 7 पढ्छ है। र प्रड्युसर सरले चाहिँ अब चाहिँ हामीले एजुकेसनको लडाइँ गर्नुपर्छ भन्नुभयो क्या। अन्त प्रड्युसर सरले चाहिँ अस्तिदेखि कन्ट्याक्ट गरेर, विकी म के गर्नु सक्छु, के गर्नु सक्छु भन्दाखेरि उहाँले उहाँको यो पालि क्लास 7को है फिस है, क्लास 7को किताब खाता चाहिँ उहाँले गरिदिन्छु भन्नुभयो क्या। अनि प्रड्युसर सरलाई एकछिन यहाँ सञ्जीव सरलाई निम्ताउन चाहन्छु, जोरदारको साथमा ताली मारिदिनुहोस्। एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो नि त होइन। अन्त उहाँले पिक्चर चाहिँ पैसै कमाउनु मात्रै बनाएको होइन क्या। आज एउटा हाम्रो समाजभित्र जो चाहिँ पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँले हेल्प गर्नुहुँदैछ, त्यसको निम्ति चाहिँ मनबाट सल्युट छ तपाईँलाई है। अनि यहाँनिर सानसानो नानी केटाकेटीहरू पनि देखेँ है, भाइ बहिनीहरूलाई है। अब यो त भन्दिनँ कि धमिलो पहाड हेरेर खुकुरी निकालेर अगाडि आऊ भन्दिनँ, तर एउटा कलम लिएर एजुकेसन भएर चाहिँ आफ्नो जाति र आफ्नो ठाउँलाई चिनौँ भनेर चाहिँ अब हामी चाहिँ यो भन्न चाहन्छौँ क्या। अन्त यो छ्यासीको भाइब छ, दामी छ, मलाई पनि हेर्नु पुरा अब इच्छुक भइरहेको छ क्या। आज मात्रै छुट्टी भएर आएको है। सरले पनि के अलिकति त।
नमस्कार सबैलाई। खै साउन्डै छैन त। नमस्ते। जय गोर्खा। अलिक आवाज ठुलो प्रकारले। जय गोर्खा। ल, आज हामी कालिम्पोङ आएको छौँ है र एकदमै खुसी छौँ, किनभने हामीले आफ्नो इतिहासलाई देखाउनु पाउँदा है र हाम्रो यस इतिहासमा पनि यही हजुरहरूले आज देख्न सक्नुहुनेछ कि हाम्रो यो चलचित्रमा कि हामीले यत्रो साल लड्यौँ है र हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन र दोहोऱ्याउनु पनि हुँदैन। यो चिज हजुरहरूले आज देख्न सक्नुहुनेछ है। र एकदमै हामीले कालिम्पोङबाट पनि धेरै माया अनि साथ पाएको छौँ है। र हामीले यसै माया साथ पाएको खुसीमा हामीले फेरि नेक्स्ट आउँदो स्याटरडे सन्डे 17, 18मा फेरि हामीले यही टाउन हलमा फेरि हामीले यो कन्टिन्यू गर्नेछौँ है र 2 दिनको लागि। र यति भन्दै हजुरहरूलाई सबैलाई एकदमै धन्यवाद।
सरलाई हामी एक एकवटा खदा चाहिँ लगाइदिन्छौँ है, किन मायाको स्वरूप, किनभने हामी मुभी त हेऱ्यौँ नि, टिकट काटेर हेर्छौँ त्यो अर्कै, तर हामीले नदेखेको कुरा हाम्रो त्यो भाइब्सहरू क्या फर्काइ ल्याइदिनु भएकोमा चाहिँ उहाँलाई है, अनि यसरी नै एजुकेसनको लागि उहाँले सपोर्ट गरिदिनु भएकोमा म मेरो है विकी थापाको तर्फबाट एउटा खदा लगाइदिएर है। हुन्छ, तपाईँहरूलाई ढिलो होला, सरी है। अब म पनि पिक्चरको मुभीको मजा लिन्छु, तपाईँहरू पनि लिउँ होइन। जय गोर्खा। मुभी सुरु भयो, डल्लै मुभी हेर अब ल ल दुईजना मुभी, म पनि मुभी हेर्दैछु है। सुरु भयो अब मुभी।
मैं हाथ जोड़ती हूँ सर।
हामीले चाहिँ समोसा खाएर समोसा मगाइरहेको छु हो। त्यही भएर समोसा खाँदै मुभी हेर्नु ल। पैसा राख, तै राख पैसा। समोसा हो। अब डल्लेलाई पनि ल, डल्ले पनि समोसा खाँदै पिक्चर हेर्ने अरे हो। समोसा म चाहिँ यो अब हामी समोसा खाँदै मुभी हेर्दै दामी रहेछ मुभी।
मेरो नाति केटाको शान्ति होस् सर।
डल्ले रुँदो रहेछ कि के भयो अरे भाइ? मन दुख्यो अरे पिक्चर हेरेर डल्लेलाई रुँदैछ बिचरा। दामी रहेछ साँच्चै दामी क्या, अब भाइ दामी छ मुभीको। के कस्तो लाग्यो, कस्तो लाग्यो पिक्चर भाइ तँलाई कस्तो लाग्यो? दामी? रुँदैन थियो यिनीहरू क्या, साँच्चै नै दामी रहेछ पिक्चर है। कस्तो लाग्यो पिक्चर?
एकदमै राम्रो, एकदमै दामी।
पिक्चर दामी? सबैजना निस्किनु हुँदैछ है। दामी है पिक्चर, दामी थियो है। मलाई पनि पिक्चर मन पऱ्यो। तपाईँलाई कस्तो लाग्यो पिक्चर?
हामीलाई राम्रो लाग्यो।
रुनु हुँदै रहेछ बिचरा आएको।
होइन, होइन, सरी भाइ, तर हामीलाई अब गोर्खाको बारेमा है, यो अब हाम्रो जुन चाहिँ 26को अब 86को आन्दोलनमा गरेको थियो है, त्यसको चाहिँ अब अहिले हामीलाई यस्तो भन्दाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ अब हामीलाई एकदमै गर्व लाग्यो है।
हजुर। एकदम भावुक पनि है अब है।
हजुर।
ठिकै छ, दामी लाग्यो पिक्चर? दामी दामी एकदमै। तपाईँलाई thank you होइन, बेस्ट पिक्चर एकदम दामी रहेछ मुभी, मन पऱ्यो मलाई है।
ए हुन्छ हुन्छ, thank you so much.
भावुक पनि बनायो है। अनि अर्को कुरा के हो भने हाम्रो यहाँकै अब पहिलाको हिस्ट्रीहरू कतिवटा देखेँ है। अन्त अर्को कुरा चाहिँ यहाँको एकदमै अब लोकल आर्टिस्टहरूलाई बेसी प्रायोरिटी पनि दिनुभएको रहेछ। एकजना हिरो मात्रै मैले नेपालको देखेँ, अरू सबै प्रायः प्रायः लोकल आर्टिस्ट रहेछ है। सायद सेकेन्ड पार्ट पनि हामीले हेर्नु पाउँछ होला।
एकदम आउँछ आउँछ हजुरहरूको अब साथ सपोर्ट होइन, र यसरी नै हामीले पायौँ भने एकदम
हजुर हजुर। मान्छेको रियाक्सन पनि राम्रो थियो। अनि तपाईँलाई thank you है। उहाँले चाहिँ भाइको डल्लै है, फिसदेखि लिएर तपाईँको ड्रेसदेखि लिएर किताबहरू उहाँले जे जति लाग्छ गर्नु। अब म भोलि ल, आज त भ्याउँदैन, बेलुका भयो, भोलि उसको ड्रेसहरू किन्नुपर्छ, म उयो गर्छु। उहाँले thank you, मनबाट thank you very मच है उहाँले है।
एकदम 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 हुन्छ हुन्छ, thank you so much तपाईँलाई।
किनभने अघि भन्ने हो त खुकुरीको होइन, अब कलमले गर्नुपर्छ नि त, अहिले एआईको जमानामा नि त है, पढ्नुपर्छ भनेर चाहिँ उहाँको सबै स्पोन्सर चाहिँ मैले यो इयरको चाहिँ उहाँले गर्नुपर्छ। मनबाट फेरि एकपल्ट thank you very much है। ल thank you. यहाँ अब अझै 5 बजीको सो छ, मान्छेहरू अझै आउँदैछ है। र एकदम thank you भन्दैछ बिचरा क्या। अब एकदम पिक्चर चाहिँ कस्तो लाग्यो भन्दै त दामी है, रुयो पनि डल्लै। अब भोलि आउनु ल, भोलि ड्रेसहरू प्रड्युसर सरले डल्लै भनेर ड्रेसदेखि लिएर तेरो खाता किताबदेखि लिएर सबै किन्नु, ब्यागहरू किन्नुपर्छ हो। ल भोलि गर्नुपर्छ, ल भोलि आउनुपर्छ। ओके ल, बाई बाई, म फोन गर्छु ल। ल ओके ल।